मोहब्बत गई भार में। Finally we are in Sano Ilam, which located in Sindhupalchok. तो hey guys, welcome back to MS vlog, it's me Rabin. Guys, आज होइन, आज हामीहरू गइरहेको छौँ होइन एभरेस्ट टी फार्म, जुन चाहिँ सिन्धुपाल्चोकमा लोकेटेड छ होइन। हामी चाहिँ यहाँ अहिले हामी जोरपाटीतिर छौँ होइन, नारायणटारतिर। हामी अब यहाँबाट लगभग कति किलोमिटर छ यहाँबाट?
40 किलोमिटर टाढा।
यहाँबाट लगभग 40 किलोमिटर जति छ होइन टाढा। अनि हामी यहाँबाट बिस्तारै अब गइरहेछौँ होइन। हाम्रो टिममा आजको छ आशिष, किसन, मिलन,
मिलन
अनि अरू पनि दुईजना साथी छ, ओमकार, सबै त्यही पुरानै साथीहरू छ होइन। ल गाइस, चलो चल्ते हैं।
र यहाँबाट दुईवटा बाटो छ होइन, हामीलाई भोटेचौर हुँदै टी फार्ममा जानुपर्छ होइन। अन्त यहाँ छ भोटेचौर होइन, माथि जाने I think माथि चाहिँ जर्सिन पौवा जाने बाटो हो। अनि तल चाहिँ होइन त्यो भोटेचौर जाँदाखेरि तलको बाटो भएर जानुपर्छ। त्यही भएर हामी यहाँ एकछिन बसेर होइन तलतिर लाग्यौँ होइन। यहाँ चाहिँ यहाँको भ्यू पनि क्या खतरा आइरहेको थियो कि चारैतिरको पुरै। हामी एकदम टपमा थियो, यहाँबाट काठमाडौँ पनि क्या क्लियरली देखिरहेको थियो कि पुरै। अनि हामी यहाँबाट अगाडि एकछिन बढ्यौँ होइन। अनि हामी त्यहाँबाट अलिकति अगाडि गएपछि यस्तो भ्यू देख्न पायो कि पुरै काठमाडौँको पुरै भ्यू आइरहेको थियो यहाँबाट होइन। पुरै हामी एकदमै माथि आइसकेका थियौँ। यहाँ हामी एकछिन यहाँ बसेर फोटोसोटो लियौँ होइन। त्यसपछि हामी फेरि अगाडि बढ्यौँ।
त्यो गाइज होइन, हामी अहिले जर्सिङ पौवामा होइन एकछिन रोकेर होइन फोटो लिइरहेको छौँ होइन। यहाँबाट मतलब एकदमै डेन्जर भ्यू आइरहेको छ क्या, त्यही भएर हामी यहाँ बाइक रोकेर, हामी मात्र नभएर कि हामी पनि छौँ होइन, धेरै मान्छेहरू पनि यहाँ रोक्छ क्या। यस्तो यस्तो भ्यू छ नि, वाउ भ्यू यहाँको होइन। मान्छेहरू हेर्ने बित्तिकै रोक्छ होइन बाइक, अनि आउँछ फोटो खिच्न। त्यही भएर हामी पनि बाइक रोकेर, हाम्रो बाइक यो भयो, अनि हामी यहाँ सबैजना फोटो लिइरहेछ। अब यहाँबाट हामी अब एकछिनमा अब अगाडि जानेछौँ। म बाटोमा जाँदा जाँदै होइन हामी होइन यस्तै मतलब बाटोमा चाहिँ सानो तिनो वाटरफल, बा यार कस्तो छ त पुरैमा वाटरफल। यो चाहिँ खोला, बाटोको खोला, बाटोको वाटरफल। गाइज फाइनली होइन हामी चिया बगाननिर पुगिसकेका छौँ होइन। अहिले हामी यहाँ बाटोमा होइन बाइकहरू गाडी बस पनि पार्क भएको छैन। हामी आफ्नो गाडी पार्क गरेर अब हामी माथितिर गइरहेछौँ होइन सबैजना। त्यसपछि हेरौँला यार कस्तो छ चिया बगानको भ्यू। त यहाँ हामी होइन आफ्नो बाइकहरू पार्क गरिदिइसकेका छौँ होइन। यहाँ पनि हल्का केही मतलब स्न्याक्सहरू पाउँछ होइन। अनि यहाँबाट हामी ए बसन्ती बसन्ती, अनि हामी होइन यहाँ पार्क गरेर हामी यहाँ अगाडि गइरहेछौँ होइन।
हामी अब यहाँबाट बिस्तारै हिँड्दै हिँड्दै टी फार्मतिर गइरहेछौँ होइन। त्यहाँसम्म बाइक लान मिल्छ तर बाटो चाहिँ त्यति राम्रो छैन, त्यही भएर हामी त्यहीँ बाइक छोडेर, हामी मात्र नभएर सबैजना बाइक छोडेर गइरहेछ। यहाँको जाने बाटो चाहिँ यस्तो रहेछ कि अहिले मतलब बाटो जस्तो छ तर यस्तो बाटोमा कि डट बाइकहरू मात्र आउँछ, हाम्रो नर्मल बाइक आउँदैन। त्यही पनि कसैले पनि यतातिर बाइक ल्याएको थिएन कि जस्ट हिँडेर मात्र, मतलब हिँडेर मात्र जाने बाटो छ कि बिचमा पहिरो पनि खसेछ, त्यही भएर बाइक त आउन मिल्दैन यतातिर। त्यहाँबाट हामी अब हिँड्दै अगाडितिर बढिरहेछौँ। लगभग यो हामी टी फार्ममा आइसक्यो, हाम्रो दुईतिर राइट लेफ्टमा यो टी फार्म हो कि माथि माथितिर हामी यो बिच बाटो गइरहेछौँ।
यस्तै बाटो छैन।
यहाँबाट हामी यस्तै अगाडि बढ्दै टी फार्मतिर गइरहेको थियौँ।
यो बाइक यो बाटोमा होइन आशिषजी ओन्ली क्रस फायर मात्र आउँछ होइन।
त्यहाँको बाटो चाहिँ यस्तो थियो कि अब खोला जस्तो लागिरहेको थियो कि पानी बगिरहेको थियो बिस्तारै अलिअलि पानी पुरै खोला जस्तो देखेको लागिरहेको थियो कि, तर यो चाहिँ खोला थिएन, यो टी फार्म जाने बाटो चाहिँ यस्तो रहेछ।
र फाइनली गाइज हामी अब पुग्न लागिसक्यौँ होइन। यहीँ छ माथि यो राइट साइडमा अनि लेफ्ट साइडमा चिया फार्मिङ
हामी त्यही बाटोमा रमाइलो गर्दा गर्दै गइरहेको थियौँ अगाडितिर।
टी गार्डन होइन। अनि हामी लगभग अब पुगिसकेका छौँ।
पुरै हुन्छ नि एकदम एक्साइटेड कि फर्स्ट टाइम पुग्दाखेरि।
सो फाइनली गाइज होइन हामी आइसकेका छौँ है, टी गार्डन पुगिसकेको छौँ। यहाँबाट हामी आएको होइन, यहाँ माथि पनि छ होइन, यता तल पनि छ। लगभग यो पुरै एरियामै छ कभर के टी गार्डन होइन। यता पनि छ, माथि पनि छ। ल हेरौँ म माथि गएर के कसो छ, के के हेर्नु परेछ सबै हेरौँ ल। टिकट छ कि छैन I don't know के।
यहाँ शनिबार भएर आज होला कि यत्तिको मान्छे यहाँ छ नि, धेरै मान्छेहरू आइरहेछ कि यहाँ। हामी आउँदाखेरि यो मान्छेहरू सबै निस्किरहेछ कि यहाँबाट।
लगभग शनिबारको दिन होइन सबभन्दा बढी मान्छेहरू आउँछ कि अलिकति खाली खाली टाइममा जानु पऱ्यो भने के मतलब बिदाको दिन चाहिँ नजानु होला। खाली टाइममा मतलब हुन्छ नि एकदमै खुल्ला खुल्ला हेर्नको लागि यस्तो बिदाको दिनमा नआउनु होला कि मतलब नर्मल नर्मल डेमा आयो भने यो झन् राम्रो हुन्छ कि धेरै मान्छे हुँदैन अनि राम्रोसँग घुम्न पाउँछ, फोटोहरू लिन पाउँछ पुरै खुल्लामा कोही नभएको ठाउँमा।
सेक्टर 5 एरिया।
यस्तोमा त धेरै मान्छेहरूको ग्यादरिङ छ, त्यही भएर हल्का मतलब हुन्छ नि गाह्रो जस्तो अब फोटो फ्रेममा अरू पनि आउँछ त्यस्तो हुन्छ कि। यस्तो पुरै यहाँबाट होइन माथि हामी पुगिसकेका थियौँ, यहाँबाट पुरै टी फार्म देखिरहेको छ कि पुरै राइट साइड पनि माथिसम्म छ होइन, अनि लेफ्ट साइडमा यहाँ तलसम्म छ कि पुरै यहाँबाट डेन्जर भ्यू आइरहेको थियो कि टी फार्मको हेर्न सक्नुहुन्छ कि फ्रेममा क्या राम्रो भ्यू आइरहेको छ कि। यहाँबाट पनि मान्छेहरू भित्रभित्र पसेर फोटो लिइरहेको थियो, हामी पनि एक दुईवटा लियौँ होइन।
लियो यस्तो युट्युब मोडमा होइन क्लिपहरू दुई चारवटा।
त्यसपछि हामी फेरि अगाडितिर बढ्यौँ होइन, पुरै टी फार्म क्या रमाइलो थियो कि पुरै इलाम हुन्छ नि, इलामकै फिल आइरहेको थियो कि मेन पुरै बिच बिचमा टी फार्मको बिचमा यस्तो बाटो थियो कि पुरै मान्छेहरू हिँड्दै गइरहेको छ बाटोमा भिडियो बनाउँदै क्या रमाइलो भइरहेको थियो कि पुरै एकदमै इन्जोयमेन्ट के।
ए हाम्रो
अब ल इलाम जाने बजेट छैन मतलब हुँदैन सबैसँग, तर यो चाहिँ इलामभन्दा कम छैन कि, त्यही भएर यसको नाम पनि मिली इलाम मतलब मिनी इलाम भनेर चिनिन्छ क्या मान्छेहरू।
finally we are in सानो इलाम which is located in Sindhupalchok.
त्यही भएर हामीलाई पनि थाहा भएन, रिसेन्टली थाहा भएको हामीले पनि यो मिली इलाम हो भनेर। त्यही भएर हामी पनि गएर घुमिदिउँ न भनेर आइदिएको कि यहाँ घुम्न। यस्तो छ कि पुरै अब शनिबारको दिन हुन्छ नि मान्छेहरू फ्रेममा आउँछ कि यस्तो के मतलब सिङ्गलवाला फोटोमा मतलब सिङ्गल फ्रेममा आउँदैन कि एकजना मान्छे, धेरैजना मान्छेहरू हुन्छ, त्यही भएर।
त्यहाँदेखि गाइस यस्तो भ्यू छ यहाँबाट। ठ्याक्कै यहाँ छ नि बिचमा यहाँ क्यामेरा पनि लागिरहेको रहेछ होइन। यो छेउछाउमा चिया बगान छ सबै। जस्तो हुन्छ नि अब साँच्चीकै इलाम नभए पनि इलाम जस्तै छ क्या, उस्तै भाइब आइरहेको छ कि। हामी पनि अहिलेसम्म इलाम गएको छैन कि, कोही पनि गएको छैन। जस्ट प्लानिङ मात्र भएको हो मेरो अनि आशिषको योभन्दा 2 वर्ष अगाडि, तर हामी गएको छैनौँ होइन। यसका रमाइलो ठाउँ छ कि पुरै। अनि साइडमा कस्तो खोलाको साउन्ड पनि आइरहेको छ, तर I don't know कस्तो खोला रहेछ फेरि। अनि हामी चाहिँ यही बाटो तलको बाटो यो बाटो भएर आएको कि लगभग बाइक पार गरेर हामी 10 मिनटदेखि 15 मिनट हिँडेर हामी पुगेका थियौँ यहाँ है। कि घुम्न जाने मान्छेहरू यता माथिसम्म पनि जान्छ कि यता पनि छ कि जाने ठाउँहरू, उनीहरू यता चढेर पनि माथिसम्म जान्छ। हामी चाहिँ माथि होइन यहाँ मेन एरिया मात्र घुम्यौँ होइन। अब एकछिन हामी जुन जुन ल्याएको छ नि चाउचाउहरू त्यो खान्छौँ, अनि त्यसपछि फेरि अलिकति फोटोसोटो लिएर यहाँबाट बिदा लिन्छौँ। हाम्रो अब डिनर भन्छ कि लन्च भन्छ ब्रो? खाजा टाइम, हाम्रो खाजा टाइम, हाम्रो खाजा टाइम, हाम्रो खाजा टाइममा ड्राई खाजाको नाममा यो वाइवाई चाउचाउ, अरू के छ त्यो माउन्टेन ड्यू, डर के आगे जीत है।
डिनर रात के होइছে, लन्च सुबह के होइছে। आयो मेरो भन्दैछु त अस्ति त्यस्तै भयो क्या, मस्त घुमे केही भएन, घर जाँदा त ल जुत्ता भएछ।
दोस्त चाउचाउ आपको कैसा लग रहा है? वाइवाई लग रहा है। ए वाइवाई लागिरहेछ। Good good, not bad. Ashish, तपाईँको त कस्तो छुट्टै छ जस्तो छ त।
हाँ? हाम्रो क्विक छ, क्विक।
अब सेम ब्रान्ड है, सेम ब्रान्ड है, सेम।
हामी क्विक खाइहालेछ।
मलाई पनि यो त्यो भन्दा राम्रो क्विकै लाग्छ।
ए
मलाई टेस्ट बन्ने बसिहाल्छ।
मसला एकर अलग रहेछ।
अनि गाइज होइन यहाँ मतलब मान्छेहरू आउँछ त, मतलब अहिले हामी मतलब मेरो एक्सपिरियन्स अनुसार होइन यहाँ धेरै मात्रामा मान्छेहरू आइरहेछ कि मेनली गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा केटाको ग्रुप केटीको ग्रुप आउँछ कि। तर यहाँ हुन्छ नि मतलब यो चियाबारीमा होइन भित्रै पसेर के फोटो खिच्छ कि, त यो कुरा मलाई चाहिँ त्यत्तिको चाहिँ राम्रो लागेन होइन। जस्तो फर इक्जाम्पल यो मेरो साथी छ होइन, मतलब यो अहिले मतलब जस्ट हामीले देखाइरहेछ कि यस्तो फोटो खिच्छ केटाहरू, त त्यस्तो खिच्नु हुँदैन कि, यो सरासर बेमानी छ कि। हेर न यहाँ मान्छे कति मान्छेहरू छ नि,
ए यस्तो चिया पनि लिनु टिप्नु हुँदैन है।
मान्छे कस्तो छैन भित्रभित्र गएर है फोटोसोटो खिचिरहेको छ, यो बोट बिरुवाहरूलाई पुरै नोक्सान पुर्याइरहेछ। It's not a good के, not a good. हामी त होइन, हामी फोटो त खिच्यौँ होइन, हामी पनि खिच्यौँ, तर हामी एकदमै सेफली होइन, बी केयरफुल। यो हामी यो बाटो भएर आएको, अब यही बाटो भएर फर्किन्छौँ होइन।
वैसे भी यहाँ के क्या बोले 1000 रुपये का जुर्माना है, तो बच के रहना भाई लोग, चारों तरफ से कैमरा लगा के।
यस्तो छ नि खतरा भ्यू छ क्या चारैतिरको, अल ओभर बढ्दाखेरि एउटा एकदमै बेस्ट के होइन। ल इलाम जाने बजेट त छैन होला होइन, मतलब हुँदैन त्यति, अब टाढा छ हल्का, त्यही भएर अब हामी नजिक पर्ने भनेको हाम्रो यो काठमाडौँबाट धेरै नजिक छ, 2 घन्टा त it's normal के। अब म आफ्नो रुमबाट होइन ठ्याक्क हिँड्दाखेरि कति लगभग 40 किलोमिटर जति थियो कि त्यहाँबाट, इजी छ कि, मतलब एफोर्डेबल छ नि के। इलाम जान एफोर्ड गर्दैन तै पनि यो एफोर्डेबल छ। एक दिनमा गएर आउन सकिने कि पुरै। त्यही भएर आई के भन्छ यार, I prescribe you to come to see this nature, जुन चाहिँ इलाममा पनि धेरै मात्रामा छ, तर यहाँ यति मात्र छ, यति लाइक यति त इनफ छ कि योभन्दा बढी त के भनौँ। यहाँ मान्छेहरू होइन केटीहरूको ग्रुप है फोटो खिचिरहेको छ। नोकरी गई भाडमा। हामी अब रिटर्निङ भइरहेछौँ होइन, यो चियाको घारी नै भएर गइरहेछौँ होइन, बिस्तारै यहाँबाट हामी बिस्तारै अब तलतिर गइरहेछौँ होइन। बाटो I think shortcut बाटो छ जस्तो भनिरहेको छ, तर मलाई पनि त्यति एक्ज्याक्ट थाहा भएन है, त्यही पनि हामी गइरहेछौँ यो बाटो। किनकि यहाँबाट पनि मान्छेहरू आएको हेरेको थियौँ होइन त्यो अघि, त्यही भएर हामी अब यो बाटो यो चिया घारी हुँदै हामी गइरहेछौँ है।
गाइज हामी यहाँबाट अब रिटर्न भइरहेछौँ होइन। आजको भिडियो यहीँसम्म भयो होइन, भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मको लागि टाटा बाई बाई। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर अनि हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। केही नराम्रो लागेमा कमेन्ट गर्नुहोला, फिडब्याक दिनुहोला।
कोही बात नहीं।
बाई।